हेलो एभ्रिवान, ह्याप्पी शिवरात्री अनि welcome छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि आजको शिवरात्रि चाहिँ गाइज हाम्रो गाउँको शिव मन्दिरमा घट्टहरू, भाङ घट्टहरू बनाउँदै हुनुहुन्छ। अनि आज हाम्रो प्लान चाहिँ हामी सबैजना बेलुका हाम्रो मेरो छोरा, मेरो छोरी, मेरो बुढी, मेरो बहिनी, ज्वाइँ अनि मेरो भाइ सबैजना गएर अलिअलि भए नि खाएर अनि शिवरात्रि मनाउने छौँ। यो भिडियो फुल हेर्नुहोला, स्किप नगर्नुहोला। अनि भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ मिठो एउटा कमेन्ट गर्नुहोला। त्यति भन्दैमा अहिले बेलुका भेट्नुपर्छ है त गाइज। फाइनली गाइज रात पनि परिसक्यो अनि हामी चाहिँ सबैजना निस्किसकेको छौँ। मेरो छोरी, मेरो छोरा अनि मेरो बुढी है अनि म भएर निस्किसकेको छौँ। मेरो ज्वाइँ र बहिनी अनि मेरो भाइ चाहिँ अगाडि नै गएर एउटा दुइटा प्लेट चाहिँ लिएर आउँदै गर्छु है दादा भाउजू भनेर गएको थियो। अनि हामी जाँदैछौँ, बाटोमा भेट भयो भने त अनि झन् राम्रो हुन्छ होइन। तर पायो भनेर धेरै खान त हुन्न गाइज है, धेरै खायो भने बौलाउँछ मान्छे, तर धेरै चाहिँ खान्नौँ। अनि बुढाहरूलाई पनि प्रसाद हो, अलिअलि चखाउँछौँ। सबैजनाले राम्ररी मनाउनु होला। ल फाइनली हेर्नु न, मेरो बहिनीले फेरि बाटोमै ल्याइदिइसकेको रहेछ एक प्लेट। हेर्नु त ल, ए उसको भाउजूलाई ल्याइदिने, मलाई नल्याइदिने, ए कुरो त्यस्तो। अब भाउजूको ए भाउजूलाई चाहिँ ल्याइदिने। ल ठिकै छ, केही छैन। अब जाने हो, भाउजूको हातमा हुनु न मेरो हातमा हुनु एउटै हो। कस्तो छ, मिठो होला, चाखेर हेर सानो कस्तो होला। एकदम रात परेको छ यहाँ चाहिँ, हेर्नु खाउ त, मिठो मिठो आछ, बास्ना मिठो आछ। धेरै फेरि बच्चालाई धेरै खुवाउनु हुन्न है, अलिअलि चाहिँ खुवाउनु पर्छ किनकि प्रसाद हो, धेरै चाहिँ खुवाउनु हुन्न। अनि तिमी पनि धेरै नखाउने, फेरि तिमी पनि धेरै नखाऊ मुना, तिमी झन् सानो मान्छे झ्याप हुन्छ है, धेरै खाने होइन। जाउँ मन्दिरसम्म जाउँ, पुगेर आउँ, यसो रमाइलो हेरौँ अनि सबैजना घर फर्किम्ला है। म ल्याउ त ल्याउ, म चाख्छु पहिला। ओम नमः शिवाय। ओहो ए ओ my God guys, मिठो छ त, हेर्नुहोस् त। ओ my God कति मिठो हो। गुलियो धेरै हाल्नु भएको रहेछ क्या। अनि यसमा त्यो भाङ हो कि धतुरो झन् धेरै हाल्नु भएको रहेछ। मेरो छोराले नि खान्छु भन्यो, अनि अलिकति चखाइदिएको छोरालाई पनि। धेरै त खुवाउँदिनँ, बच्चाहरूलाई लाग्छ, मत आउँछ नि त बच्चाहरूलाई, त्यही कारणले गर्दा चाहिँ धेरै खुवाउँदिनँ। खायो भने पनि म आफै खान्छु। अनि मेरो बुढीलाई पनि धेरै खुवाउँदिनँ, अनि मेरो बहिनीलाई झन् धेरै खुवाउँदै खुवाउँदिनँ। अब मेरो बहिनीले म जान्छु 2-3 प्लेट अझै मागेर ल्याउँछु है भनेको छ, गएको छ मेरो बहिनी। हेर्नु होला हजुरहरूले, एक प्लेट त मैले भ्याइसकेँ गाइज। मलाई चाहिँ एकदम मिठो लाग्यो क्या। मलाई फेरि अहिले बिरामी भएको कारणले गर्दाखेरि मेरो बुढीले अरू चिज खान दिँदैन। अनि यो आज चाहिँ शिवरात्रि भएको कारणले गर्दा चाहिँ अनि यो घट्ट चाहिँ जति खान मन छ खान मन छ खानु भनेर भनेको छ। त्यही कारणले यो घट्ट चाहिँ टन्न खाने हो। हाम्रो गाउँको शिव मन्दिर चाहिँ यही हो। उहाँ चाहिँ मेरो भाइ ऊ पहिल्यै 2-3 प्लेट खाएर बसिसक्यो। ऊ अब यो चाहिँ तेस्रो प्लेटको पालि होला। ऊ मेरो बुढी त्यहीँको अगाडि गएर बसिरहेको छ। बहिनीले चाहिँ उहाँ प्लेट समाउनु लागेको छ। ऊ अब यहाँ लाइनमा हामी बस्छौँ, बहिनीले प्लेट समाउँदै यता दिँदै गर्छ। पक्कै मेरो बहिनीले नै खाइसक्यो होला, 2-3 प्लेट त खाइसक्यो होला है। गाइज हेर्नुहोस् है, अब धेरै चाहिँ नखानु है, धेरै खायो भने यो शिवरात्रिमा एकदम लीला हुन्छ। मुनालाई पनि भनेको है, मुना धेरै खानुहुन्न, फेरि विचार गर्नु, बच्चाको आमा धेरै खानुहुन्न, बहिनीले दिन्छ अनि यता पास गर्नु, म खान्छु बरु है, धेरै चाहिँ खानुहुन्न है छोरी मान्छेले। गाइज त्यही हो, शिवरात्रि हजुरहरूको गाउँघरमा पनि एकदम रमाइलो भयो होला। हाम्रो चाहिँ गाउँको, हाम्रो यो पुरै गाउँको एउटै मन्दिर हो, शिव पार्वतीको मन्दिर। वर्षौनी यहाँ रमाइलो हुन्छ। ल बहिनी यता पास गरिहाल त, छिटो पास गरिहाल बहिनी यता, तेरो दाइलाई हतार भइसक्यो हो। ल अहिले फेरि भाउजूलाई नै ल्याएर दिने यो मान्छे फटाहा। अब चाहिँ मलाई ल ठिक छ, ल ठिक छ, ठिक छ। अब अझै 2 प्लेट जति घर लिएर हिँड है, 2-3 प्लेट घर लिएर हिँड है। मलाई त एकदम मिठो लाग्यो, खाने हो। तेरो भाउजूले अरू केही खान दिँदैन, त्यही कारणले 2-3 प्लेट अझै एक्स्ट्रा मागेर घर लिएर हिँड अनि घरमा बसेर आनन्दले खाने हो कि होइन गाइस। जय शम्भु भगवान्, वर्षौनी यसरी आउन पाम, खुसी हुन पाम, रमाइलो हुन पाम, मेरो फ्यामिली सधैँभरि यसरी नै खुसी होस्। त्यति भन्दैमा म चाहिँ अब घरतिर लाग्छु गाइस। मेरो बहिनी घर जाने, अब घर जाने, अब यहाँ धेरै बेर बसेर हुन्न, काम छैन। जे होस् यता यी आगो सागो ताप्नु भएको छ गाउँको मान्छेहरू सबैजना।
यहाँ आगो बालेर मजाले बस्नु भएको छ, हेर्न सक्नुहुन्छ। मेरो बहिनीले हाई गरेको छ। मेरो बहिनी मेरो घर अगाडिको बहिनी हुन्। सबैजना भुराहरूले एकदम शिवरात्रिको दिन रमाइलो गरिरहेका छन्, देख्न सक्नुहुन्छ। सबैजना दिदी बहिनी आमा भाइ दाई भतिज छोराहरू सबैजना छन्। उहाँ मेरो ज्वाइँ पनि पहिले खाइसक्नुभयो 2-3 प्लेट। मेरो ज्वाइँले अझै एउटा एक प्लेट हातमा लिएर राख्नु भएको कि। यो चाहिँ मेरो दोस्रो प्लेटको पालि हो गाइज है, दोस्रो प्लेटको पालि हो। दोस्रो प्लेट नि खाँदै हिँड्ने हो। वाउ, यस्तो मिठो के गुलियो एकदम मिठो, तर अलिकति त्यो भन्न त नहुने, तर अलिकति पिस्नु भएन छ क्या अलिक। छोराले तिमीले धेरै खानुहुन्न है अनुराग, धेरै खानुहुन्न है, फेरि विचार गर्नु नि, यसले त लाग्छ, यसले लाग्छ, झुम्म बनाउँछ, खानुहुन्न, यो त भगवान्को प्रसाद हो, अलिकति मात्रै खाने हो, म धेरै खान दिन्न नि। फेरि तिमीलाई पनि भनेको धेरै खान दिन्न, अह दिन्न, बरु म खान्छु, एक्लै खान्छु, मै झ्याप हुन्छु, आनन्दले बस्छु। ज्वाइँ पनि ज्वाइँले नि 3-4 प्लेट खाइसक्नुभयो, मलाई थाहा छ, मलाई थाहा छ। अब खुट्टा ढोक्नु पऱ्यो अरे फेरि, ए भगवान्, भाग्यमानी हुनु, ठुलो मान्छे हुनु। खुट्टा लाग्यो नि त, हिँड्दा हिँड्दै खुट्टा लाग्यो, त्यही कारणले। त्यही पनि आज शिवको खुट्टा पार्वतीले ढोक्नै पर्छ र मेरो श्रीमतीले बाटोमा खुट्टा ढोक्यो, म धेरै खुसी छु, किनकि आफ्नो श्रीमानलाई लागेपछि ढोक्नुपर्छ नि त। अनि त्यही कारणले गाइस सबैजनाले रमाइलो गर्नु होला है शिवरात्रिमा, नराम्रो कमेन्ट कसैले नगर्नु होला, सबैले राम्रो कमेन्ट गर्नुहोस् है। हजुरहरू पनि धेरै नखानु होला। भिडियो आउन चाहिँ अलिकति ढिलो भयो, त्यो कारणले गर्दा I'm so sorry. अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला अनि बेल आइकनलाई अन राख्नु होला गाइस। मेरो बहिनीलाई नि भनिदिएको छु, धेरै खाने होइन नि, पायो भनेर धेरै खाने होइन है। बुढाहरू सबैलाई भनेको छु, फेरि खाएर 2-3 दिन सुत्या सुते भयो भने टेन्सन हुन्छ। पोहोर यस्तै भएको थियो कि गाइस, पोहोर हाम्रो गाउँको 2-3 बुढाहरू यहीँ सरकारी हस्पिटलमा सलेन पानी चढाएर राख्नु परेको के, र धेरै भाङ घट्ट खाएर के, घट्ट खाएर सुत्या सुते भएर त्यो एनर्जी डाउन बनाइदिएर अनि सलेन पानी चढाएर राख्नु परेको थियो। त्यस्तो चाहिँ नहोस्। मेरो बहिनीले चाहिँ मेरो लागि भनेर 2 प्लेट एक्स्ट्रा राखेको छ, फेरि घर गएर मजाले बसेर खाने हो। मलाई चाहिँ एकदम मिठो लाग्यो। अब मुनाले, म बिरामी भएको कारणले गर्दाखेरि यो मुनाले मलाई खानै दिँदैन कि अरू चिज नदिएको मेरै लागि हो, राम्रो हो, मेरो बुढीले भनेको मेरै लागि हो। भोलि यो चाहिँ खान्छु कि म जति सक्दो यही खान्छु, मजाले खान्छु, एउटा छोड्दिनँ। प्रसाद हो, खाने हो, जे पर्ला पर्ला, बुढीले स्याहारिहाल्छ, हो कि होइन भन्नु न। अब त्यही हो गाइस, शिवरात्रिको दिन सबैले रमाइलो गर्नुपर्छ र वर्षमा आउने चाड हो, एकदम रमाइलो गर्नुपर्छ, सबैले बुझ्नुपर्छ। ब्याड कमेन्ट कसैले नगर्नु होला शिवरात्रिको दिनमा है पनि यसरी खाने, यसरी भिडियो बनाउने, दुनियाँ दिवाना नबन्नु होला। मेरो काम हो एउटा भिडियो बनाउने चाहिँ है। बुढाहरूलाई नि सबैलाई लिएर हिँडेको छु। छोरा त्यो राखिदिनु त, राख्नु, हातमै राख्नु, घरमा गएपछि म खान्छु। हातमा त लिएर हिँड्नु न, हातमा लिएर हिँड्नु अनि म खान्छु नि त घर पुगेपछि, हुन्न? चाटा चाटै धेरै गर्नुहुन्न है, मैले भनिरहेको छु। ए भगवान्, मेरो छोराले चाहिँ फेरि हेर्नु न। अनि गाइज हजुरको गाउँतिर कतिको चिसो छ भन्नु होला। यता त खासै चिसो छैन है, जाडो छैन। तपाईँहरूको उता त चिसो होला पहाडतिरको ठाउँतिर। अब कहाँ कहाँबाट हेर्नुहुन्छ हाम्रो भिडियो पक्कै पनि कमेन्ट गर्नु होला गाइज। सबैजनालाई भनेको छु माया गर्नु होला, साथ सपोर्ट सधैँभरि दिनु होला। हजुरहरूले दिइरहनु भएको छ, एकदम खुसी छु म। एक वर्ष हामी हराए पनि हजुरहरूले फेरि पनि माया देखाउनु भएको छ र माया गर्नुहुन्छ भन्ने आश छ गाइज। प्लिज हजुरहरूले भिडियो फुल हेरिदिनु होला। हजुरहरूले हेर्नुभयो भने अनि हाम्रो भ्युज आउँछ, भ्युजबाट हामीलाई युट्युबबाट पैसा आउँछ, त्यही पैसाले गीत रेकर्ड गर्न पाउँछ हामीले। दुई तिनवटा गीत बनाएर राखेको छौँ, पैसा नभएको कारणले गर्दाखेरि गीत रेकर्ड गर्न पाएको छैनौँ। त्यसैले गाइज अब हामीलाई साथ सपोर्ट दिने पनि कोही छैन है, कोही लगानी गर्ने मान्छे पनि छैन, त्यही कारणले सबै आफै गर्नुपर्छ। त्यही कारणले गाइज प्लिज मैले भनेको छु हजुरहरूले सकेको युट्युबमा भिडियो हेर्नु होला। अनि यो चाहिँ म बोलिरहेको छु नि गाइज, यो चाहिँ मैले पछि भोइस हालेको हो है, मैले पछि भोइस हालेको हो। किनकि ग्याङ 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 आवाज आएको थियो बुढाहरूको, रातिको टाइममा बुढाहरू टन्नै थियो, त्यही कारणले चाहिँ मेरो यो अहिले बोलिरहेको साउन्ड चाहिँ मैले पछि हालेको हो। नरिसाउनु होला, त्यहाँ बोलेको अर्कै छ यहाँ अर्कै आएको छ भनेर नसोच्नु होला है। मैले यो मेरो भोइस चाहिँ मैले पछि हालेको हो, किनकि पछि हाल्न पनि मिल्छ। फाइनली घर पनि आइसकेको छ। अब घरमा बसेर पनि खाने हो गाइज, सबै चाडचुड बनाएर खाने हो। अनि बहिनीले दुई प्लेट फेरि उता राखेछ अर्को उतापट्टि कोठामा, अनि त्यो दुई प्लेट पनि ल्याइदिन्छ अनि खाने हो। सबैजनाले खाइरहेको छन्, रमाइलो भएको छ। मुनाले नि खाइरहनु भएको छ, सबैले खाएको छौँ। ल गाइज, अब चाहिँ यति भन्दै हामी छुट्टिन चाहन्छौँ। ल बाई बाई गरिदिनु।
एउटा हातमा यो छ,
घट्टा खानु होला, घट्टा खान चाहिँ नबिर्सिनु होला।
छोरो बाई गर।
ल हजुर भाउजू, यो तपाईँको है।